कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापा लगायत नगरका सम्पूर्ण जनप्रतिनिधिहरू नगरको समग्र विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ। नगर प्रमुख थापा निर्वाचित भएदेखि नै नगरको समग्र विकास र समृद्धिमा सक्रिय भएर लाग्नु भएको हो। कागेश्वरी मनोहरा नगरपालिकाले विकास निर्माण, पर्यटन प्रवर्धन, शिक्षा, खानेपानी, संस्कृति तथा सम्पदा संरक्षण, फोहोर मैला व्यवस्थापन, वातावरण संरक्षण लगायत जनसरोकारका क्षेत्रलाई प्राथमिकता दिएर कार्य गरिरहेको कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ।
अहिले कागेश्वरी मनोहरा नगरपालिकामा हामीले चाहिँ वर्ष भनौँ न यो निर्वाचित भएर आएको पनि अब झन्डै झन्डै 3.5 वर्ष भइसक्यो होइन, 3 वर्ष भइसक्यो। हामीले तेस्रो चौथो नगरसभा पनि गरिसक्यौँ। अब पाँचौँ नगरसभाबाट हाम्रो चाहिँ अन्तिम नगरसभा हुन्छ। अहिले कागेश्वरी मनोहरा नगरपालिकामा समग्र रूपमा विकासको कुरा गर्ने हो भने अब अहिले हामी धेरै अगाडि आइसकेका छौँ होइन। अब यो बाटो तपाईँको के अरे मुख्य बाटाहरू, खानेपानी, अब तपाईँको स्वास्थ्यको कुरा भयो होइन। अब यो विभिन्न उसमा शिक्षा क्षेत्र सबैमा अहिले हामीले काम गरेका छौँ। कागेश्वरी मनोहरा नगरपालिकाले अहिले चाहिँ तपाईँ खानेपानीमा आज पनि हाम्रो चाहिँ दुईवटा खानेपानी योजनाको मिटिङ थियो। एउटा चाहिँ तपाईँको गोठाटार भैमाल खानेपानी, हामी त्यसलाई चाहिँ सहलगानीमा चाहिँ जाँदैछौँ। जस्तो त्यसको 79 करोडको बजेट आएको छ होइन। त्यसमा चाहिँ 5% उपभोक्ताले बेहोर्ने, तपाईँको 70% चाहिँ के अरे एडिबी फन्डिङ हुने र तपाईँको 25% रकम चाहिँ लोन लिनुपर्ने होइन। त्यो हिसाबले हामीले खानेपानी सञ्चालन एउटा गोठाटार भैमाल खानेपानी, अर्को त्यसै गरी डाँची भद्रवास खानेपानी चाहिँ साना सहरीमा हामी चाहिँ त्यसो गऱ्यौँ, त्यसको पनि त्यस्तै 80-90 करोड आउँदैछ। अब कागेश्वरी मनोहरा नगरपालिकाले व्यवस्थित खानेपानी गर्नुपर्छ भनेर आज 14वटा खानेपानीको मिटिङ पनि बोलाएको छौँ हामीले। त्यो मिटिङबाट पनि आज खानेपानी सम्बन्धी शुद्ध खानेपानी कसरी खुवाउने भनेर कागेश्वरी मनोहरा नगरपालिकाले खानेपानी बोर्ड गठन हामी गर्दैछौँ होइन। यो खानेपानीको लागि चाहिँ अब कागेश्वरी मनोहरा एकदम तीव्र गतिमा लागेको छ। अहिले बाटोघाटोको कुरा गर्नुहुन्छ भने हामीले मुख्य बाटाहरू चाहिँ 70%हरू बाटा सकेका छौँ, भित्री बाटाहरू काम गर्ने कुरा क्रममा भइरहेको छ। हाम्रा चाहिँ अब विकास निर्माणका टेन्डरहरूबाट धेरै काम गरेका छौँ। अहिले जस्तो अब नगरपालिका भवन अहिले बन्दैछ हाम्रो 52 करोडको, त्यो पनि तपाईँको सुरुवात भइसक्यो। त्यस्तै गरी विभिन्न क्याम्पसहरू तपाईँको स्कुलहरूमा भनौँ न कति ठाउँमा चाहिँ भूकम्प पुनर्निर्माण प्राधिकरणले गरेको छ, डिएलपिआईले, कतिपय ठाउँमा अहिले हामीले गरेका छौँ। मेरो भनाइको तात्पर्य अहिले हामी एक वर्ष यो डिस्टर्ब पनि भएको छ कोभिडको कारणले गर्दा। अहिले कोभिडको सँगसँगै हामीले चाहिँ विकास निर्माण पनि ल्याएका छौँ। कोभिडको कारणले तपाईँलाई भन्नुपर्दा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मा रहेको मूलपानी नगर अस्पताल हामीले यो 2076 चैत्र 12 गतेदेखि 24 आवर चलाएको छौँ। त्यो हस्पिटलमा परिणत भइसकेको छ होइन। अहिले नेपाल सरकारले जुन एन्टिजेन प्रविधिबाट चाहिँ जुन कागेश्वरी मनोहरा नगरपालिकामा हामीले समुदायमा तपाईँको कोरोनाको स्थिति के छ भनेर चाहिँ जुन 1500 अहिले चाहिँ एन्टिजेन किट हामीलाई प्राप्त छ, त्यो कारण चाहिँ अहिले हामीले 11 12 के 10 11 12 तीन ठाउँमा चाहिँ खुलामै गऱ्यौँ। जस्तो वडा नम्बर 8 को के 9 को तपाईँको गान्धी आदर्श माध्यमिक विद्यालयमा, त्यसै गरी वडा नम्बर 6 को तपाईँको देवलधार चौरमा र वडा नम्बर 5 को चाहिँ अब त्यो रामजानकी के अरे हाम्रो कृष्ण राधाकृष्ण मन्दिरमा तीन ठाउँबाट गरिसकेका छौँ। र अहिले प्रत्येक दिन आइतबारदेखि शुक्रबारसम्म एन्टिजेन प्रविधिबाट अहिले चाहिँ हामीले चाहिँ हाम्रो नगरपालिकामा कोरोनाको कस्तो खालको छ भन्ने कुरा हामीले गरिरहेका छौँ। त्यसमा खासै धेरै आएको छैन। अहिले हामीले 200-300 गरिसक्यौँ, त्यसमा 2-4 जना मात्रै चाहिँ पोजिटिभ देखिएको छ। अहिले वास्तवमा एन्टिजेन प्रविधि चाहिँ एकदम भरपर्दो पनि परेको छ। त्यो एन्टिजेन प्रविधि चाहिँ हामीले फेरि नगरे होइनौँ। हामीले नेपाल सरकारले 2076 भाद्र 28 गते निर्णय गरिसकेपछि भाद्र 31 गतेदेखि हामीले किनेर ल्याएर सुरु गरेका थियौँ। त्यो बेलामा हामीले यसलाई 2000 रुपियाँ लिन्थ्यौँ होइन, 2034 हाम्रो पर्थ्यो। 2000 रुपियाँमा हामीले चाहिँ पर्थ्यौँ र अर्को PCR चाहिँ निःशुल्क गरिरहेका थियौँ। अहिले चाहिँ एन्टिजेन प्रविधि पनि निःशुल्क गरेर भएर धेरै मान्छेहरू आउनुभएको छ, त्यही खबर पनि लागेको छ होइन। स्वास्थ्य क्षेत्रमा चाहिँ वास्तवमा कागेश्वरी मनोहरा नगरपालिकाले ठुलो काम गरेको छ। अब विकास निर्माण काममा शिक्षामा हामीले भनौँ न अहिले पाठ्यपुस्तक अहिले हामीले ल्याएर वितरण गरेका छौँ। यो स्थानीय पाठ्यक्रम चाहिँ त्यो हामीले तयार गर्दा अहिले चाहिँ भनौँ न अब त्यो निःशुल्क दिने, तपाईँको सामुदायिक स्कुललाई पनि निःशुल्क दिने, संस्थागत विद्यालयलाई पनि निःशुल्क दिने भनेर जुन चाहिँ हामीले किताब छ त्यो डिस्ट्रिब्युट गर्दैछौँ। अब त्यो किताबमा चाहिँ हामीले पढाउने विषयको शिक्षकलाई र तपाईँको चाहिँ किताब लेख्ने लेखकलाई राखेर होइन केही दिनमा त्यो अहिले हामीले निकालेको किताब चाहिँ ट्रायलमा हो होइन। अब त्यो किताबको बारेमा चाहिँ उनीहरूलाई पठन पाठन गराउने सिकाउने, अब लेखकले कसरी लेख्यो होइन, त्यसको भिजन के हो, आर्टिस्टले चित्र के गर्यो, त्यो चित्रमा भन्न खोजेको के हो, यो चाहिँ हामीले सबै स्कुलको भनौँ एउटा स्कुलको 2जनासम्म भनौँ, अब यो 8सम्म भने एउटा टिचरले भनौँ 2जनासम्म शिक्षकहरू बोलाएर हाम्रा लेखक डिजाइनर सबैले ल्याएर र कागेश्वरी मनोहरा नगरपालिकाको स्थानीय पाठ्यक्रमको बारेमा उहाँहरूलाई पनि पढाउने होइन। त्यस कारण शिक्षामा अहिले हामी अब यो कोभिडको कारणले अहिले हामीले पुरै स्कुलहरू खोलेका छौँ होइन। स्कुलहरू चाहिँ पहिलो चरणमा चाहिँ वडा नम्बर 6 र तपाईँको चाहिँ वडा नम्बर 9 मा त्यहाँ चाहिँ सङ्क्रमित अलिकति बढी देखायो भने त्यसलाई चलाएको छैनौँ। अहिले हामीले सबै ठाउँमा चाहिँ त्यो देखाएका छौँ। त्यो हिसाबले कस्तो हुन्छ भन्नु होला भने अब सबै ठाउँमा चाहिँ स्कुल अब स्मुथली चलाएको छ। हुन त अहिले सिसिएमसीले पनि सबै ठाउँमा चाहिँ आफ्नो अवस्था हेरेर अहिले पनि हामीले के भनेको छ भने वडामा चाहिँ स्कुलको भएको एरियामा कुनै चाहिँ त्यस्तो देखियो भने तुरुन्त चाहिँ वडाले पनि स्कुल बन्द गर्न सक्ने अथवा स्कुल आफैले पनि सेवा क्षेत्रभित्र कोभिडको प्रकोपदेखि नै बन्द गर्न सक्ने हामीले खोलेका छौँ। त्यो हिसाबले अहिले काम भइरहेको छ होइन।
कागेश्वरी मनोहरा नगरपालिकालाई समृद्ध र नमुना नगरपालिका बनाउने गरी कार्य भइरहेको नगर प्रमुख थापा बताउनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिका सहरीकरणलाई व्यवस्थित बनाउने, नगरवासीलाई सरल, सहज र प्रभावकारी रूपले सेवा प्रवाह गर्ने लगायत नगरको समग्र विकास र व्यवस्थापनमा लागि परेको नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ।
अब सन्दर्भमा मैले भन्नुपर्दा अब हाम्रो यो वर्षको बजेट अब हामीले मुख्य काम गरी अहिले काम एकदम तीव्र गतिमा सबै काम भइरहेको छ। हाम्रो यो वर्षको बजेट 1 अरब 67 करोड हो। 1 अरब 67 करोडमा 1 अरब 23 करोड बजेट चाहिँ तपाईँको पुँजीगत खर्च जुन विकास निर्माण छ होइन। 44 करोड हाम्रो चाहिँ तपाईँको चालु पुँजीमा छ। अहिलेसम्म हाम्रो खर्च भनेको चाहिँ झन्डै झन्डै नेपाल सरकारको कहीँ पनि काम भएन विकास निर्माण भन्छ, हामी 20% पुगिसक्यौँ होइन। अहिले 15-16 मात्रै खर्च भनेको छ। तर हाम्रो यो पटक चाहिँ जम्मै हामी झन् अब 100% त पुग्दैन होला होइन। तर तीव्र गतिमा काम भएको र अहिले हामीले भुक्तानी दिने हिसाबले र हाम्रो चाहिँ सबै ठाउँको काम गर्दाखेरि यो वर्ष चाहिँ भनौँ न पुँजीगत खर्चको काम, विकास निर्माण कामहरू, यो चाहिँ पूर्वाधार विकासको काम चाहिँ धेरै हुने देखाएको छौँ होइन। अब अर्को कुरा चाहिँ तपाईँको चालु खर्च चाहिँ यो चालु खर्च अटोमेटिक पनि हुन्छ। गत वर्ष पनि अब तपाईँको झन्डै झन्डै 4 करोड रुपियाँ फ्रिज भएको थियो। अब त्यो सशर्त अनुदानमा कतिपय कुरा हामीले गर्न नसक्ने खालको पनि हुन्छ होइन। यो सशर्त अनुदान र तपाईँको अहिले दिएको तपाईँको समपूरक अनुदान भनौँ न होइन, यी चाहिँ लाई चाहिँ भनौँ न नेपाल सरकारले फ्रिज नहुने स्थानीय तहलाई दिइसकेपछि स्थानीय तहले काम गर्न सकोस् भन्ने हिसाबले दियो भने हुन्थ्यो भन्ने कुरा हाम्रो हो होइन। र अहिले हामीले कागेश्वरी मनोहरा नगरपालिकामा कृषि तपाईँको पशुपालन सबैतिरको चाहिँ हामीले काम गरेका छौँ। तर अहिले यो चाहिँ वास्तवमा राजधानी उपत्यकाको राजधानीसँग जोडिएको नगरपालिका भएको हुँदाखेरि हामीले चाहिँ अहिले कागेश्वरी मनोहरा नगरपालिका, शङ्खरापुर नगरपालिका र तपाईँको गोकर्णेश्वर नगरपालिकाको गोकर्णेश्वरको 3वटा वडा, हाम्रो 4वटा वडा होइन, 1 2 4 गोकर्णेश्वरको, हाम्रो 1 2 3 4 र शङ्खरापुरको 9 नम्बर वडा, यो 8वटा वडामा अहिले हामीले 28,000 रोपनीमा तपाईँको त्यसलाई सम्भाव्यता अध्ययन गरेका छौँ। अहिले 16,000 रोपनी अथवा चाहिँ त्यो गर्न सकिन्छ भनेर देखाएको छ होइन। त्यो 16देखि 18,000 रोपनीसम्म गर्न सकिन्छ भन्ने देखाएको छ। त्यसको अहिले तीव्र गतिमा हामीले चाहिँ काम गरिरहेका छौँ। त्यसका डिपिआर बनाउने काम गरेका छौँ। त्यो डिपिआर तयार भइसकेपछि कसको जग्गा कति पर्ने, अब त्यसमा प्रति जग्गा कति पर्ने, सरकारी जग्गा कति पर्ने, त्यो जग्गालाई एकमुष्ट गरेर यसलाई रोक्का गरेर त्यहाँ हामीले व्यवस्थित बस्ती एउटा गर्न खोजेका छौँ। त्यसै गरी अहिले मध्यपुर ठिमी नगरपालिकासँग पनि कुरा भएको छ। हाम्रो सन सिटीदेखि तपाईँको निलबारैसम्म हुन्छ, त्यहाँ हाम्रो स्मार्ट सिटी परेको छ। अब 1 लाख रोपनी स्मार्ट सिटी परेको ठाउँमा चाहिँ बोर्डिङ पोलदेखि भनेको छ होइन। त्यो नेपाल सरकारले अहिले रोकिरहेको छ। वास्तवमा त्यसलाई चाहिँ तत्काल गर्नुपर्छ, किनभने यो हाम्रो चाहिँ नगरपालिकाको हामीले चाहिँ के भनेको छौँ भने तपाईँको जडीबुटीदेखि जोरपाटी पूर्व पूर्वी काठमाडौँको रूपमा डेभलप गर्नुपर्छ, किनभने खाली ठाउँ पनि छ, मनोहरा नदीको कुराहरू छ होइन, अन्य नदीहरूको कुराले गर्दाखेरि यहाँबाट साँखु तेलीकोट जान सकिने यो 5वटा नगरपालिकामा 1 लाख रोपनी जग्गामा हामी निर्वाचित भएर आउनुभन्दा पहिल्यै त्यसलाई गरिरहेको थियो। त्यो जग्गा अहिले सबै डिपिआर पनि बनिसक्यो। फिनल्यान्डको कम्पनीले बारकोटमा गरेर त्यो नगर भनौँ न सहरी विकास मन्त्रालयबाट पास भएर पनि गइसक्यो। अब यो क्याबिनेटबाट पास हुनु तत्काल काम हुन्छ होइन, त्यसमा लगानीकर्ताहरू पनि आइसक्नुभयो। त्यसमा यस्ता योजनाहरू ढिलो गर्न हुन्न भन्ने कुरा मैले सँगै सरकारलाई अनुरोध पनि गर्न चाहेँ होइन। त्यो हिसाबले काम गर्ने हो भने वास्तवमा हाम्रो यो पूर्वी भेगको नगरपालिकाहरू र भक्तपुरसँग जोडिया नगरपालिका होइन छ अहिले जिल्लासँग, त्यसमा समग्रमा विकास गर्न सकिन्छ। अहिले हामी चाहिँ अब अहिले स्वास्थ्य मन्त्रालयले स्वास्थ्यको अवस्था राखी जुन हस्पिटल बनाउने कुराहरू ल्याएको छ, त्यो हस्पिटलमा पनि हामी लागिरहेका छौँ। अहिले 15 बेडको हस्पिटल कागेश्वरी नगरपालिकालाई परेको छ होइन। त्यस कारण समग्र रूपमा मैले भन्नुपर्दा अब अहिले हामी निर्वाचित भएर आएको चाहिँ जुन चाहिँ तपाईँको 3.5 वर्षमा नगरवासीले चाहिँ प्रशस्त काम देख्नु भएको छ होइन। त्यस कारण कोभिड पनि अहिले चाहिँ अब तपाईँको हराउँदै गएको छ। यो स्तरले गयो भने चाहिँ अब 15 महिनामा हामीले काम गर्दा पनि धेरै कामहरू गर्न सकिन्छ।
कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दु पुडासैनी सिमखडा न्यायिक समितिबाट हुने कामहरूलाई छिटो, छरितो र प्रभावकारी बनाएको बताउँदै विकास निर्माणका कामहरूलाई गुणस्तरीय बनाउनका लागि नियमित रूपमा अनुगमन गर्ने गरिएको बताउनुहुन्छ।
सात सिमाना बाटो मिचेको भनौँ त्यस्ता खालका र कहिलेकाहीँ घरेलु हिंसा, घरायसी झगडाका मुद्दाहरू चाहिँ अहिले दर्ता भएको अवस्था छ र यसलाई चाहिँ हामीले मेलमिलापद्वारा नै निरूपण गर्ने हुनाले हाम्रो प्रक्रिया अलिकति लामो त भइहाल्छ, अदालत जस्तो लामो त हुँदैन। तर पनि हामीले त्यो न्याय निरूपण गर्दा मान्छेले झट्ट आज भएर आजै निर्णय अलिकति असहज अवस्था हुन्छ, किन प्रक्रियामा गइसकेपछि भोलि अदालतै जानु पर्यो भने त्यसको प्रक्रिया पुग्यो भने न पीडितले न्याय पाउँछ। त्यसैले हामीले प्रक्रियामा चाहिँ ती मुद्दाहरूलाई निरूपण गर्ने प्रयास गरेका छौँ र पहिलो नगरपालिका, पहिलो न्यायिक समिति र हाम्रो त पहिलो अनुभव हो र अहिलेसम्म यहाँसम्म 3 वर्षको भनौँ 3.5 वर्षको दौरानमा हामीले कार्य गर्दाखेरिका अनुभवहरूमा चाहिँ न्यायिक समिति भनेको प्रत्यक्ष रूपमा आम नागरिकहरूले सेवा पाउने पहिलो थलो चाहिँ रहेछ। अदालत जाँदा विभिन्न प्रोसेसिङहरू गर्नुपर्ने, त्यहाँ न्यायाधीशको मुखै देखिँदैन, वकिलले यति पैसाको बोल भन्दा बोलिन्छ भने हामीमा पैसा लाग्दैन र हामीले सहज रूपमा न्याय निरूपण गर्न सक्छौँ। त्यो चाहिँ खुसीको पाटो छ र यो चाहिँ आम नागरिकमा पनि बुझ्न पनि अनुरोध गर्छु म। अनुगमनको सिलसिलामा हाम्रो नगरपालिकामा चाहिँ विभिन्न बाटोघाटो निर्माणदेखि घर निर्माणदेखि सबै कार्यहरू भइराखेको छ र लक्षित वर्गका कार्यक्रमहरू पनि भइराखेको छ भनौँ, जस्तै स्वास्थ्य क्षेत्रमा, अपाङ्गता भएको क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा र महिला उद्यमशीलताको क्षेत्रमा चाहिँ हाम्रो कार्यक्रमहरू अगाडि बढिरहेको अवस्था छ र हामीले त्यसको अनुगमन गर्दैछौँ। भनौँ योजनाका क्षेत्रमा अनुगमन गरिरहँदा विज्ञ त होइन, तर त्यहाँ बाटोघाटोको मेटेरियल कस्तो हाल्ने, कति एमएमको रड हाल्ने, कस्तो खालको गिटी हाल्ने र कति मसला हाल्ने, कति बाई कतिको चाहिँ मसला हालेर त्यो तयार पार्ने भनौँ, ढलानकै कुरामा हो, पिचको कुरामा भिटामिन कस्तो खालको हाल्ने भन्ने कुराहरूको चाहिँ म प्राविधिक सहितको चाहिँ अनुगमन भइराखेको छ।
महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा कागेश्वरी मनोहरा नगरपालिका लागेको उपप्रमुख बिन्दु पुडासैनी सिमखडाले बताउनु भएको छ।
लक्षित वर्गको कार्यक्रममा अहिले हालसालै हामीले चाहिँ ज्येष्ठ नागरिकहरूको सम्मानको लागि, ज्येष्ठ नागरिकहरूको लागि यो कोभिडलाई मध्यनजर गर्दै र जाडोलाई मध्यनजर गर्दै प्रत्येक वडामा हामीले धेरै त सकेनौँ, वडाको बजेट सीमित थियो, नगरको बजेट त्यो महिला तथा बालबालिका शाखा अन्तर्गत सिस्टममा जानु पर्यो। सीमित बजेटले प्रत्येक वडाको 4 जना विपन्न ज्येष्ठ नागरिक आमा बुबाहरूलाई सम्मान गर्ने कार्यक्रम हामीले राख्यौँ र त्यो चाहिँ अलिकति प्रभावकारी रूपमा म आफै स्वयं गएर उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम गरियो भने अब लक्षित वर्गको कार्यक्रम भने महिला उद्यमशीलता कार्यक्रम आउँदैछ। त्यो कार्यक्रममा हाम्रो प्रत्येक वडामा समिति गठन पनि सम्भवतः हुँदैछ। बिस्तार बिस्तार हामीले चाहिँ त्यहाँ प्रक्रियामा सबैलाई चाहिँ लिएर आउँदैछौँ र हाम्रो सहजकर्ताहरू 2 जना भनौँ छनौट गरिकन उहाँहरूले चाहिँ डाटा सङ्कलन गर्दै हुनुहुन्छ। त्यो सङ्कलन गरिसकेपछि महिला उद्यमीहरूलाई हामीले छानेर भनौँ न उहाँहरूले दिनुहुन्छ र त्यसलाई प्रक्रियामा अगाडि बढाएर हामीलाई चाहिँ सरकारले चाहिँ 25 लाख रुपियाँ दिएको छ। सङ्घीय सरकार अन्तर्गत यो आएको छ भनौँ, श्रम अन्तर्गतै आएको हो त्यो, र त्यो बजेट चाहिँ 25 लाखले हामीले 9 नै वडामा पुर्याउनु पर्नेछ। र हामीले पहिला जुन कोसेली घर पनि खोजिरहनु भएको अवस्था छ दिदीबहिनीहरूले, पहिला नि हामीले प्रत्येक वडामा पिस्टल मालादेखि पोते बुन्नदेखि लिएर मखमल जुत्ता, कुसन, धेरैवटा तालिमहरू चाहिँ हामीले त बेकरी तालिम दियौँ, धेरैवटा तालिम, तर तालिममा मात्र सीमित भयो। दुःख लाग्छ, हाम्रो नगरपालिकाको चाहिँ करोडौँ त्यसमा खर्च भयो तर उपलब्धि भएन। उहाँहरूले रोजगार पाइन भनिरहँदा एउटा घरमा सानो कोठा बनाएर 10वटा कुखुरै पाले पनि उहाँहरूको रोजीरोटी जुटिने रहेछ अहिलेको अवस्थामा भने। सधैँ सरकारको मात्रै मुख ताक्नुभन्दा उद्यमीलाई जो हामीले नगरपालिकाबाट जे दिन सकिन्छ भने पोते नै बनाउनु दिन सकिने 10वटा डोरा पोते मात्रै बेच्न सक्नुभयो भने 1000 त आयो त। भनेपछि त्यो हिसाबले आफै स्वविवेकले स्वावलम्बी बनेर नगरले दिएको जुन सिप छ त्यसलाई चाहिँ उजागर गरेर ल्याइदिनु भने कोसेली घरको व्यवस्था हामी बिस्तारै गर्नेछौँ। हाम्रो नगरपालिका नि भर्खर बन्दैछ, हाम्रो त नयाँ नगरपालिका, हाम्रो भवन थिएन, हामीले बिस्तारै बनाउँदैछौँ र उहाँहरूलाई त्यहाँ समेट्न हामी प्रयासरत छौँ। र अहिले मलाई मनमा खड्केको कुरा, अहिले भर्खर एकजना 6 नम्बरको अपाङ्गता भएको बालकलाई हामीले 18 वर्ष पुगेको थियो, बालाश्रमले राख्न नमान्ने, घरको अवस्था नाजुक, आमा बितिसक्नुभएको, बुवाको पनि त्यस्तै खालको अवस्था, हजुरबुवाको पनि त्यस्तै खालको अवस्था देखिसकेपछि रेस्क्यु गऱ्यौँ। तर हाम्रो ठाउँमा त्यो ठाउँ थिएन। हामीले रेस्क्यु गरेर शङ्खरापुर नगरपालिकाको एउटा आश्रममा लगेर त्यो बच्चालाई राख्यौँ। भर्खरै म हेरेर आएँ, त्यो बच्चालाई सफा सुग्घर पारेर खाना दिएछ, तर त्यो रातभरि रुने, त्यसलाई कता पीडा हुन्छ भन्न सक्दैन। अनि त्यस्तो ठाउँ पनि हामीले राख्न सकियो भने भनौँ, हामी पहल त गरौँला, त्यो ठाउँ राख्न सकियो भने त्यहाँ एउटा रोजगार भयो र एउटा विपन्न वर्गको आमाले त्यो बच्चालाई डे केयरमा मात्रै राखेर आफ्नो रोजीरोटी जुटायो भने पनि अलिकति समस्या समाधान हुने देखियो। त्यसतर्फ पनि लाग्न र पहल कदमी चाहिँ आम नागरिकले नै गर्नुपर्ने रहेछ। हामीले गर्ने ठाउँमा त हामी गरौँला, गरेर हामीले त्यस्तो राख्न सक्यो भने चाहिँ पक्कै पनि हाम्रो नगरपालिका नमुना नगरपालिका बन्नेछ। हाम्रो आदरणीय मेयर साहबले जुन योजना प्रस्तुत गर्नुभएको छ, जुन हाम्रो बाटोघाटो निर्माण भनौँ, नगरपालिका भवन, वडा कार्यालय, स्वास्थ्य भवन, जुनसुकै क्षेत्रमा पनि जुन पहल कदमी गर्नुभएको छ त्यसमा हाम्रो साथ सधैँ रहिरहनेछ।
कागेश्वरी मनोहरा नगरपालिकाका वडा अध्यक्षहरू पनि वडाको समग्र विकासमा लागि पर्नु भएको छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद चापागाई र न्यायिक समितिका सदस्य समेत रहनुभएका वडा सदस्य अष्टलाल श्रेष्ठ वडाले शिक्षा, स्वास्थ्य, सेवा प्रवाह, विकास निर्माण लगायत वडावासीलाई प्रत्यक्ष सहयोग पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनुहुन्छ।
पूर्वाधारतर्फका हाम्रा विशेष आवश्यकताहरू, त्यस्तै अन्य कृषि, हाम्रो शिक्षा, स्वास्थ्यसँगका हाम्रा सबै आवश्यकताहरूलाई पहिल्याउँदै त्यो अनुसारको हामीसँग भएको क्षमता अनुसार क्रमागत रूपमा हामीले केही योजनाहरू अगाडि सार्यौँ। जस्तो हामीले शिक्षातर्फ दुईटा सामुदायिक विद्यालय हाम्रो 8 नम्बर वडाभित्र थियो। दुईटै विद्यालयको समस्या चाहिँ बाटोको नजिकै विद्यालय भवन र भूकम्पपछि एकदम जीर्ण अवस्थामा रहेकोले दुईटै विद्यालयलाई हामीले व्यवस्थापन गर्न सफल भयौँ। यद्यपि एउटा विद्यालय हाम्रो बाल राष्ट्रिय आधारभूत विद्यालयको चाहिँ जग्गाको विवादको कुराहरू अझै पनि केही स्थानीय रूपमा उठि नै रहेछ, तर विद्यालय हामीले हाल चाहिँ हामीसँग ठाउँ नभएको 9 नम्बर वडामा विद्यालय सारेर त्यहाँ पठन पाठन सुरु गरिसकेका छौँ। तेजविनायक माध्यमिक विद्यालयको एउटा सम्पन्न भवनमा सारेर शिक्षातर्फको हाम्रो दायित्व हामीले पुरा गऱ्यौँ भन्ने लाग्छ। यसमा साथ सहयोग दिनुहुने सबै वडावासी, राजनीतिक पार्टी र शिक्षाप्रेमी सबैप्रति म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। दोस्रो, हामीले यो खानेपानीतर्फको आयोजना हाम्रो गोठार भएनाले खानेपानीले हाम्रो 8 नम्बर वडाको धेरै जस्तो भूगोलमा चाहिँ पानी वितरण गरिरहेको थियो। अब हिजो अहिले तीव्र बस्ती विकाससँगै चाहिँ त्यो खानेपानीले नपुग्ने भएपछि हामी अहिले सहलगानीमा गएर हामी त्यो अब आवश्यकता चाहिँ यसरी हामीले पूर्ति गर्नुपर्छ। दिनानुदिन पानीको अत्याधिक माग छ, बस्ती त्यो अनुसार बढिरहेको छ र खानेपानीतर्फको त्यो कार्यक्रममा अगाडि छौँ। र अहिले यो आयोजनालाई सञ्चालनकै लागि भएका समस्याहरूको लागि हामी त्यहाँको उपभोक्ता समितिलाई कसरी सकिन्छ सेवा प्रवाह गर्ने कुरोमा तपाईँहरू नचुक्नुहोस् र निरन्तर लाग्नुहोस् भनेर त्यो अनुसारको हामीले अनुरोध पनि गरिरहेछौँ। हामी साबिक 1 2 3 4 हाम्रो गोठार गाविसबाट हाम्रो वडा बनेको, नयाँ पनि हाम्रो भयो। हामी त्यसपछि हामीले एउटा आधारभूत सहरी स्वास्थ्य क्लिनिक हाम्रो वडाभित्र चलाइरहेछौँ र त्यही अनुसार हामीले त्यसबाट सेवा प्रवाह गरिरहेछौँ। र अब मुलपानी नगर हस्पिटल पनि हाम्रो भूगोलबाट नजिकै पर्छ, त्यहाँबाट सेवा सुविधा लिन सक्ने हामी सेवाग्राहीहरूलाई चाहिँ मुलपानी नगर अस्पतालबाट थप सेवा लिनुहोस् र हामी यो हस्पिटललाई चाहिँ छिटै नै एउटा नगर अस्पतालको रूपमा रूपान्तरण गराउन लागिरहेछौँ। त्यसमा चाहिँ अझ हामीलाई त्यो सहज पनि भएको छ। अर्को हामी यो एक वडा एक पार्क जति हामी नगरसभाबाट जे जे नीतिहरू पारित गरेका थियौँ, अहिले हाम्रो 8 नम्बर वडा 8 र 7 को बोर्डरमा पर्छ। फिकलमा उपत्यका विकास प्राधिकरणको सहयोगमा एउटा हामीले राम्रो पार्क निर्माण त्यहाँ गरेका छौँ र सँगै अब अन्य ठाउँमा भएको जग्गाहरूलाई संरक्षण गरेर त्यहाँ चाहिँ अब अलिकति खुल्ला व्यायाम गर्ने ठाउँहरूको रूपमा बनाउने पार्क प्लस व्यायाम गर्ने ठाउँ बनाउने भनेर लागिरहेको छौँ। विशेष वडा कार्यालय भवनको हामीलाई एकदम आवश्यकता छ, हामी भाडामा बसिरहेछौँ। त्यसको लागि चाहिँ हामीले तेजविनायक स्कुलको पुरानै भवन भएको ठाउँमा भवन बनाउने र बाँकी रहेको ठाउँ चाहिँ त्यसमा एकदम प्लान गरेर हामीले गार्डन बनाउने, त्यसपछि दुईवटा पार्टमा एक ठाउँमा चाहिँ हामीले खुल्ला सभाहरू गर्ने, एउटा कलात्मक टाइपको हामीले स्टेजहरू बनाएर विभिन्न खाले हाम्रो कार्यक्रमहरू गर्दाखेरि त्यो ठाउँलाई चलाउने र बाँकी रहेको उतापट्टिको दक्षिणपट्टिको भागमा चाहिँ पार्क बनाएर त्यसमा चाहिँ खुल्ला एउटा व्यायाम सेन्टर चलाउने, बिहान चाहिँ मान्छेहरू बस्नुहुन्छ, योगा सेन्टर, योगाको लागि त्यही अनुसारको भवनहरू पनि हामीले सामुदायिक भवनहरू ठाउँ ठाउँमा बनाइरहेछौँ। विशेष गरी क्रियापुत्री भवनहरू त्यही अनुसारको अहिले आवश्यकता छ, ती क्रियापुत्री भवनहरूलाई पनि अब आवश्यकता अनुसार हामीसँग भएको ठाउँमा विभिन्न ठाउँमा हामीले सुरु पनि गरिरहेछौँ।
जुन धमाधम हाम्रो जुन उपभोक्ता समितिबाट भएको काम भइरहेछन्, जुन अब हाम्रो सडकको हकमा चाहिँ टेन्डरको प्रक्रियाबाट अहिले आठमा चाहिँ प्रायः जसो चाहिँ जुन मूल सडक छ प्रायः सबै कुनै भइसकेको छन्, कुनै चाहिँ भइरहेछन्, कुनै चाहिँ अब बाँकी चाहिँ सडकहरू चाहिँ हाइवे प्लस शाखा सडकहरू टेन्डरको प्रक्रियामा चाहिँ गइरहेको छ। जस्तो त्यो हकमा अहिले भइरहेको काम भनेको तेजनाग मार्ग अनि यता निलबारे मार्गहरू चाहिँ जुन अहिले धमाधम कालो पत्रेर ढलाउने काम भइरहेछ। साथसाथै त्यसको अलावा इचोट मार्ग पनि अहिले जुन सीमाङ्कन पनि भइरहेको छ। यो भौतिक पूर्वाधारको अलावा अन्य जस्तो महिला बालबालिकाहरू पनि लक्षित वर्गका कुराहरू पनि काम पनि भइरहेछ। जस्तो अस्ति हामीले अपाङ्गहरूलाई सहायक सामग्री वितरण गऱ्यौँ, अनि विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी कार्यक्रममा गऱ्यौँ, बाल अधिकार समिति गठन गरेर बाल अधिकारका पनि काम गऱ्यौँ। त अस्ति भर्खर हामीले दुईजना बाल श्रमिकहरूलाई उद्धार पनि गऱ्यौँ। हिजो भर्खरै एकजना असहाय महिलालाई अब उद्धार गरेर एउटा चाहिँ गृहमा पनि हामीले पठाइसकेका हिजो बेलुका। यसका अलावा हामी चाहिँ अब न्यायिक समितिको कुरा, न्यायिक समिति अत्याधिक जस्तो भन्छ नि, जहाँ डाक्टर बढी बिरामी भने जस्तै हामी न्यायिक समिति दुईजना वकिल भएर हो के हो, मुद्दा चाहिँ चाप चाहिँ बढी नै छ। तैपनि हामीले मुद्दाको चापै बढी भए तापनि हामीले बढीमा हामीले मुद्दा फैसला गर्नुभन्दा पनि सबै दुवै पक्षलाई सँगै राखेर होइन मेलमिलापको माध्यमबाट उहाँहरूको चाहिँ विवाद चाहिँ टुङ्गाउने अधिकतम प्रयास गर्छौँ र गरेका छौँ। सोही अनुसार हामी चाहिँ मुद्दा फैसलाभन्दा मेलमिलापको माध्यमबाट चाहिँ टुङ्गाउने प्रयास गरिरहेका छौँ।
कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 को समग्र विकास र समृद्धिका लागि नगर प्रमुख कृष्णहरि थापाले पनि विशेष पहल गरिरहनु भएको छ।
8 को हामी वडा कार्यालय भवन त्यहाँ बनाउँदैछौँ होइन। वडा कार्यालय भवनको त्यो टेन्डर निस्किसकेको छ। त्यहाँ अहिले हामीले ज्येष्ठ नागरिक भवन पनि बनाएको छौँ। अब त्यो अहिले मान्टा जुन चाहिँ चाङ्गु सडक छ त्यो सडकले गर्दा त्यो एकदम अहिले त्यहाँ डेभलप पनि देखेको छ। अर्को कुरा तपाईँको अहिले त्यो वडा नम्बर 8 मा एउटा ठुलो खालको पहिरो गएको थियो होइन, त्यो पहिरोको हामीले टेन्डर गरिसक्यौँ। अब तपाईँको र्याडरदेखि जुन मदनासी प्रतिष्ठान जाने बाटो र अहिले वडा नम्बर 7 को यो तपाईँको चाहिँ अब यो के अरे बजरङ्गबली चोक भन्छ, यो मनारादेखि हामीले बागमती करिडोरको एउटा बाटो जोड्दैछौँ। त्यो हो भने त्यो साबी कोठाटार हो वडा नम्बर अहिले 8 भनेको। त्यो हिसाबले त्यहाँ अहिले हुन त अहिले वडा कार्यालय भाडामै बसेको छ, वडा कार्यालय भाडामा बसेको छ, स्वास्थ्य कार्यालय पनि भाडामा बसेको छ। त्यसलाई हामीले व्यवस्थित गर्न अहिले तेज विनायक स्कुल त्यहाँ चाहिँ जुन थियो तेज विनायक चोकमा त्यो स्कुल अहिले सिफ्ट भएको छ होइन, त्यो आफ्नै जग्गामा गएको छ। अब त्यो समग्र वडा नम्बर 8 को विकासमा चाहिँ तपाईँको त्यहाँ पर्ने चाहिँ अब यो के अरे गोठाटार भैमाल खानेपानीले व्यवस्थित तरिकाले खानेपानी खुवाउनु पर्ने छ। अब त्यहाँ किनभने अब त्यो एउटा ट्याङ्की बन्दैछ, भूकम्पको कारणले गर्दा त्यहाँ ओभरहेड ट्याङ्की एउटा बिग्रेको, त्यो ट्याङ्की पनि बन्ने कुरामा अन्तिम चरणमा पुगेको छ। अब त्यहाँ खानेपानीको चाहिँ अब व्यवस्थित एउटा खानेपानी खुवाउने हो होइन। अब त्यहाँ धेरै कामहरू चाहिँ वडा नम्बर 8 को अहिले भइसकेको मैले पाएको छु, किनभने अब हलको व्यवस्था पनि त्यहाँ छ होइन। वडा नम्बर 8 को चाहिँ भनौँ न अब अहिले दुईवटा टेन्डर निस्केको छ। त्यहाँ चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कृष्ण प्रणामी मन्दिर छ, त्यो मन्दिरमा चाहिँ जान सकिने वातावरण पनि अहिले हामीले बाटोहरू बनाइदिइरहेका छौँ होइन। त्यो बागमतीबाट जुन चाहिँ हामी चाहिँ पहेँलो पुल भन्छौँ, त्यो पुलमा चाहिँ अहिले गाडी मात्रै दुईवटा पास हुने मान्छे हिँड्न अप्ठ्यारो भएर अहिले हामीले चाहिँ भनौँ न पेनेस्टिक ब्रिज भनेर हामीले त्यहाँ बनाइरहेको छ होइन। अब त्यसको त्यहाँ दुईवटा पुल पनि त्यो वडामा अहिले परेको छ। त्यो चाहिँ एउटा मान्छे र मोटरसाइकल हिँड्ने होइन, एउटा चाहिँ तपाईँको मान्छे मात्रै हिँड्ने भनेर हामीले दुईवटा पुलको पनि गरिदिन्छौँ। त्यो 2-3 महिनामा अब त्यो पुलको अहिले फाउन्डेसन बन्दैछ। त्यो पुल बनिसकेपछि र त्यहाँ जुन अन्तर्राष्ट्रिय कृष्ण प्रणामी, त्यहाँ तपाईँको मदनार्थी प्राविधिक शिक्षालयहरू पनि छ होइन। अब त्यहाँ हामीले क्रियापुत्री भवनदेखि क्लब भवनहरू सबै बनाएका छौँ होइन। अब समग्रमा भन्दाखेरि त्यहाँ भित्री बाटोहरू अहिले जुन टेन्डर भइसकेको छ त्यो गरिसकेपछि वास्तवमा वडा नम्बर 8 को समग्र विकास चाहिँ हुन्छ। अब त्यो फिकलको चाहिँ टोलमा त्यहाँ पनि हामीले काम गर्दैछौँ होइन। त्यस कारण त्यहाँ उपभोक्ताहरू जागरुक भएर काम गर्यो भन्दा अहिले समग्रमा वडा नम्बर 8 पनि विकासमा चाहिँ भनौँ न एकदम अगाडि बढिसकेको छ।
कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुन्दन खड्का र वडा नम्बर 7 का वडा सदस्य लक्ष्मण पुरी समग्र वडाको विकास र समृद्धिका लागि सक्रिय भएर लाग्नु भएको छ।
अब करिब 15 महिना बाँकी छ हामीहरूको कार्य अवधि सकिन। करिब हामीले 3.5 वर्ष व्यतीत गरिसकेका छौँ। त्यो अवधिमा हामीले थुप्रै भौतिक संरचनाहरू, सडकदेखि लिएर अन्य कामहरू धेरै काम गरिसकेका छौँ। अब अहिले पनि हाम्रा सडकको कामहरू केही अब टेन्डर भएर काम सुरु भइरहेका छन्। त्यसै गरी काँडारी खानेपानी आयोजना काम पनि अब ओभरहेड ट्याङ्की, अन्डरग्राउन्ड ट्याङ्कीको काम सम्पन्न भइसकेको छ भने अब पाइप लाइनको विस्तारको काम भइरहेको छ, बिछ्याउने काम भइरहेको छ। त्यो सँगसँगै हाम्रो अब अहिले कागेश्वरी मनोहरा वडा नम्बर 9 को वडा कार्यालयमा पनि रेट्रोफिटिङ सहित एउटा अब हलसहित थपको काम अब टेन्डर भई काम सुरु भइरहेको छ। त्यसै गरी अन्य अब महिला, बालबालिका, ज्येष्ठ नागरिकको हकमा पनि काम अगाडि बढिरहेका छन्, जस्तो आत्मनिर्भर बनाउने काम र अनिखेरि अब हामीले अब बाँकी अवधिमै पनि हाम्रा सडक निर्माणका कामहरू पूर्ण रूपमा अब यो धुले बाटो चाहिँ अब सक्ने कामहरू गरिरहेका छौँ। करिब करिब अब हाम्रो सडकका कामहरू पनि यो वर्ष मुख्य सडकहरू त सकिन्छ, टेन्डर भइसकेका छन् सबै काम भनेदेखि शाखा बाटाहरू पनि अब केही अब यो अलिकति हामीले निर्माण गरेका सडकहरू पनि अलिकति खानेपानीले गर्दाखेरि केही भत्काउनु पर्ने बाध्यता छ। त्यसको सँगसँगै हामीले अब मेन्टेनेन्सको लागि पनि तत्कालै अगाडि बढ्नेछौँ। स्वास्थ्य चौकी थिएनन्, एउटा कोठामा निर्भर भएको थियो। अब अहिले बर्थिङ सेन्टरको सहित अब अहिले स्वास्थ्य चौकी पनि नयाँ भवनमा सञ्चालन भइरहेको छ। र अब शिक्षाको हकमा पनि अब सामुदायिक विद्यालयहरूमा पनि केही अब प्रगति हुँदै गइरहेका छन्। जस्तो अब वडा नम्बर 8 मा भएको बाल राष्ट्रिय आधारभूत विद्यालय विगत एक वर्ष अगाडिदेखि हाम्रो वडा नम्बर 9 मा स्थानान्तरण भएको छ। त्यो विद्यालयलाई पनि थप भवनको लागि निर्माण कार्यहरू भइरहेका छन्। जस्तो अब सुरक्षाको हिसाब किताबमा पनि राम्रै प्रगति भएर गइरहेको छ।
समग्र हेर्दा विकास क्रम चाहिँ हामी आएदेखि स्थानीय तहमा चाहिँ जनतालाई राहत पुग्ने गरी र जनताको सबै क्षेत्र, सबै वडाको सबै भागमा समेटिने गरी हामीले समग्रमा विकास चाहिँ गरेकै छौँ। जनता खुसी नै छन्। वडावासीहरूको रूपमा विकास क्रममा विभिन्न टोल सुधारहरूले हामीलाई सहयोग गरेकै छन्। उनीहरूको सहयोग र उनीहरूले पनि सहयोग गरेर र उनीहरूकोबाट हामीले पनि सहयोग लिएर जनताको सहयोगमा हामीले उनीहरूको कहाँ अत्यावश्यक कुन ठाउँ चाहिँ नगरी नहुने काममा चाहिँ टोल विकास टोल सुधार समितिले को हाम्रो सरसल्लाहबाट उनीहरूको एउटा अत्यावश्यक पर्ने ठाउँमा हामीले विकास अगाडि बढाएका छौँ। त्यसमा सहयोगै छ, टोल सुधार समितिसँग सहयोग लिएकै छौँ हामीले। अब समग्रमा हामीले देखे जति गर्नुपर्ने कामहरूमा शिक्षा, स्वास्थ्य, बालबालिका गर्नुपर्ने काममा हामीले चाहिँ कुनै पनि बाँकी नछोडेर हामीले चाहिँ होइन, हामीले ठाउँ ठाउँबाट सक्ने काम सबै गरेका छौँ। खास त्यस्तो चाहिँ अहिले त्यस्तोमा चाहिँ अलिकति केही नभएको जस्तो चाहिँ लाग्दैन।
काम सबै राम्रै भइरहेको छ।
काम चाहिँ समग्रमा ठिकै छ। हाम्रो अहिले सकेको चाहिँ हाम्रो जनप्रतिनिधि स्थानीय तहमा चाहिँ हामी चाहिँ राम्रैसँग गरेको जस्तो लाग्छ। अहिले त्यस्तो गुनासो चाहिँ छैन।
कागेश्वरी मनोहरा नगरपालिका नगरको समग्र विकास र समृद्धिका लागि आगामी दिनमा अझ बढी सक्रिय भएर लाग्ने नगर प्रमुख कृष्णहरि थापाले बताउनु भएको छ।